चन्द्रेले बुबालाई उपचार गरेर घरमा ल्याएपछि यता चन्द्रेको आमाले उक्त आफ्नो श्रीमानको रिपोर्ट हेर्न खोजेका हुन्छन्। तर त्यहाँ चन्द्रेले आमाले बुबाको रोगको बारेमा थाहा पाउनुहुन्छ भन्दै त्यो रिपोर्ट खोसेर भित्र लिएर जान्छन्। चन्द्रे भित्र गएपछि यता मुना पनि भित्र गएकी हुन्छिन्। अनि आफूले पैसा माग्दाखेरि चन्द्रेले नदिएको कुरा मुनाले बताउँछिन्। उक्त मुनाको कुरा सुनेपछि यता चन्द्रेले भन्छन्, मुना तिमी त बुझ्ने ज्ञानी थियौ, किन तिमीले अहिले यसरी मलाई प्रश्न गरिरहेका छौ? त्यो पैसा तिमीलाई भन्दा मेरो बुबालाई अति नै खाँचो थियो, त्यही भएर मैले तिमीलाई पैसा दिन सकिनँ। त्यही भएर तिमीसँग सल्लाह नगरिकन मैले बुबालाई हस्पिटलमा उपचार गर्न लगेको थियो भन्दै त्यहाँ चन्द्रेले चाहिँ मुनालाई सम्झाउन खोजिरहेका थिए। तर मुनाले चाहिँ त्यहाँ अति नै किचकिच गर्छन् र बुबालाई उपचार गर्नको निम्ति त तपाईँसँग पैसा हुँदो रहेछ, मैले माग्दाखेरि चाहिँ तपाईँले मलाई पैसा दिनु भएन भन्दै किचकिच गरिरहेकी हुन्छिन्। उक्त छोरा बुहारीको कुरा सुनेपछि यता चन्द्रेको आमा भने निकै नै दुखी हुन्छन्। उनी त्यहाँ किन दुखी भएको हुन्छ भने यता मुनाले बुबाको उपचार गर्न त पैसा हुँदो रहेछ, अब त्यो पैसा सबै दाजुभाइले बेहोर्नुपर्छ भन्छिन्। अनि आफ्नो मात्र कर्तव्य होइन, सासू ससुराको ख्याल गर्न, उपचार गर्न भन्दै त्यहाँ मुनाले भनेको कुरा चाहिँ यता चन्द्रेको आमाले सुनिरहेकी हुन्छिन्। यता चन्द्रेको आमाले मुनालाई ज्ञानी र बुझ्ने संस्कारी बुहारी भनेर पहिलादेखि नै सोचिरहेकी थिइन्। तर मुनाले अहिले आएर यस्तो कुरा गर्दै आफ्नो श्रीमानलाई भड्काउन लागेको कुरा त्यहाँ चन्द्रेको आमाले थाहा पाएपछि चन्द्रेको आमा चाहिँ अत्यन्तै धेरै रोएकी हुन्छिन्, रुँदै भित्र गइरहेकी हुन्छिन्। भित्र गएपछि यता चन्द्रेको आमाले मनमा नै भन्छिन्, मैले मुनालाई कस्तो सोचेको थियो, कस्तो भएर निक्लेर आयो, मैले त गलत सोचेको रहेछु भन्दै त्यहाँ चन्द्रेको आमा चाहिँ रुँदै हुन्छिन् र आफ्नो श्रीमानलाई उपचार गर्न चन्द्रेले ऋण खोजेर ल्याएका थिए, तर त्यो ऋण तिर्नको लागि आफैले दुःख गरेर कमाएर उक्त ऋण तिरिदिने त्यहाँ चन्द्रेको आमाले कुरा गरिरहेकी हुन्छिन्। त्यसै क्रममा त्यहाँ मुकेश आमा खोज्दै आउँछन् र आमा आमा भन्दै बोलाउँछन्। आमा भित्रबाट बोलेपछि यता मुकेश भित्र छिर्छन्। आमा रोएको जस्तो लागेपछि मुकेशले तपाईँलाई के भयो आमा, किन रुनु भएको भन्दाखेरि यता आमाले रोएको छैन, आँखामा धुलो पसेको हुँदा रोएको जस्तो देखेको होला भन्दै ढाँट्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले चाहिँ शिवले मुकेश र आफ्नो जिउनी भाग धितो राखेर ब्याङ्कबाट पैसा झिक्न खोजेको कुरा चाहिँ मुकेशलाई सुनाउँछन्। अनि मुकेशले आफ्नो जग्गा ब्याङ्कमा धितो राख्न नदिने कुरा गर्छन्। किन मुकेशले नदिने कुरा गरे त? आफ्नो जग्गा ब्याङ्कमा धितो राख्दाखेरि यदि शिव दाजुले त्यो ब्याङ्कको ऋण तिर्न सकेन भने आफ्नो जग्गा चाहिँ ब्याङ्कले खाने भन्दै त्यहाँ मुकेशले आफ्नो जग्गा शिव दाजुलाई ब्याङ्कमा धितो राख्न दिएका हुँदैनन्, यानि कि नदिने भनेका हुन्छन्।